समय भएपछि मानिसहरू बाँच्ने बाटो खोज्दै आउनेछन् भन्ने अगमबानी अनुसार विदेशबाट धेरै सन्तानहरूले कोरिया भ्रमण गरिरहनु भएको छ। साँगुरो ठाउँ र बीचमा कतै ओर्लिन नसक्ने भएकोले उडान असहज भए तापनि स्वर्गीय परिवार भेट्ने र आफ्नो गृहनगर स्वर्ग फर्कने मनद्वारा उहाँहरू पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म यात्रा गर्नुहुन्छ। हामी पापमय संसारमा जिरहेकाले सबै कुरा गाह्रो हुन्छ। झ्यालखानमा बसे जस्तै अवस्था हो। यो चाहिँ स्वर्गमा पाप गरी तल ओर्ली आएका पापीहरूले पश्चाताप गरेर शुद्ध हुने ठाउँ भएकोले यो सहज ठाउँ हुन सक्दैन। यो पृथ्वीमा गर्मीमा चरम गर्मीले कष्ट हुन्छ, अनि जाडोमा चरम जाडोले कष्ट हुन्छ, अनि शोक, पीडा र तीतोपना धेरै हुन्छ। किनभने यो हाम्रो मातृभूमि होइन, हामी यस पृथ्वीमा परदेशीहरू हौँ। म जिएको गृहनगर चाहिँ आरू फुलहरू, खुबानी फुलहरू र बेबी अजालिया जस्ता फुलहरूको दरबार भएको पहाडी उपत्यका हो। हाम्रो गृहनगरको गीतले हृदय छोएर आँखा रसाइदिन्छ। हाम्रो घर नै स्वर्ग राज्य हो। पिताले पापी हामीप्रति दया गर्नुभएर हामीलाई धर्मी बनाई स्वर्ग जान सक्ने गराउनुभयो। उहाँ येशूज्यूको नाउँमा आउनुभयो अनि यहाँहरूको मृत्युजन्य पापको सट्टामा क्रुसमा मृत्यु भोगिदिनु भएर उहाँले अनन्त जीवनको फल आफ्नो देह निस्तार चाडद्वारा यहाँहरूलाई दिनुभयो। अनि फेरि आन साङ होङज्यूको नाउँमा दोस्रो पल्ट देखा पर्नु भएर शैतानले कुल्चिएको सत्यता फेरि खोजिदिनु भई हामीलाई गृहनगर फर्कन सक्ने गराउनुभयो। येशूज्यूले भन्नुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको नभएकोले मैले कष्ट भोगिरहेको छु। यस परदेशी संसारमा हामीले धेरै कष्ट भोग्नुपर्ने हुन्छ। परमेश्वर पापीहरूलाई बचाउन यस पृथ्वीमा आउनुभयो, तर मानिसहरूले उहाँलाई चिन्न नसकी धेरै सताए। तर परमेश्वरले आफ्ना सन्तानहरूलाई मात्र स्वर्ग राज्यको रहस्य जान्ने गराइदिनु भयो। पिताले यहाँहरूलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ अनि यहाँहरूलाई खोज्नु भएर स्वर्गका सन्तानको रूपमा बोलाइदिनु भएकोमा साँच्चै धन्यवाद चढाउनुपर्छ। यहाँहरूले अनन्त स्वर्ग राज्य प्रवेश नगरुन्जेल यस्तो अमूल्य सत्यतालाई दृढतापूर्वक पक्रिएर यस प्रवासी जीवनमा नै स्वर्ग जाने तयारी गर्नुपर्छ। स्वर्ग राज्य जानको निम्ति माथिका कुराहरूमा मन लगाउँदै परमेश्वरको वचन सुन्नुपर्छ। सांसारिक कुराहरूलाई प्रेम गर्यो भने स्वर्ग गुमाउन पुगिनेछ। हामी यो संसारको ढाँचामा नचली परमेश्वरको अनुकरण गरौँ। यस पृथ्वीका कुराहरू अन्तत लोप भएर जानेछन्, त्यो आफूले लिए तापनि आफ्नो हुँदैन। तर स्वर्ग राज्यमा अनन्त खुसी, सन्तुष्टि र प्रेम पोखिन्छ। अहिले पश्चाताप गरेर सुन्दर स्वर्गदूतको स्वरूपमा पूर्ण रूपले नयाँ गरी जन्मने समय हो। नम्र बोली मात्र बोल्नु, दाजुभाइ दिदीबहिनीप्रति विचारशील हुनु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, डाहा वा ईर्ष्या नगर्नु। यसरी वचनद्वारा शुद्ध भएर सुन्दर रूपले नयाँ गरी जन्मिएमा स्वर्ग प्रवेश गर्न सकिनेछ। स्वर्गमा गन्नै नसकिने असङ्ख्य आकाशगङ्गाहरू छन्। स्वर्गदूतको पोसाक लगाएर आफू अग्निमय पत्थरहरू बीच उडिरहेको कल्पना गरी हेर्नुहोस्। पिताले हरेक दिन नयाँ कुराहरू सृष्टि गर्नुहुन्छ। आज लिलीको बगैँचामा, भोलि गुलाबको बगैँचामा र त्यसपछि सुगन्धराजको बगैँचामा गइनेछ अनि सुन्दर ठाउँहरू दिनहुँ खोलिनेछ। प्रेरित पावलले स्वर्ग यति सुन्दर देखे कि शब्दद्वारा अभिव्यक्त नै गर्न सकेनन्। लेखिएको छ, परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा नसोचेका कुराहरू तयार पार्नुभएको छ। हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। परमेश्वरले कार्यअनुसार प्रतिफल दिनेछु भन्नुभएकोले सुसमाचारको निम्ति कष्ट सहेर आशिषहरू थुपार्नुपर्छ। हामी यस परदेशी जीवनमा मन नलगाऔँ, बरु पिता रहनुभएको हाम्रो गृहनगर महिमित आकाशगङ्गामा चम्किला मुकुटहरू लगाउन जाऔँ। हामीहरू हजारौं स्वर्गदूतहरूको पहरामा पितासँगै स्वर्गको महिमा उपभोग गर्दै सदा सर्वदा जियौँ। हामी जिएको गृहनगर रङ्गीचङ्गी फुलहरूले सजिएको स्वर्ग जसरी पनि जाऔँ। अझै पनि नखोजिएका भाइ बहिनीहरूलाई परिश्रम साथ खोजेर स्वर्ग प्रवेश गर्ने सियोनका सन्तानहरू हुनुहोस् भन्ने चाहन्छु।